अघिल्लो अधिवेशन अन्त्य भएको 4 महिनासम्म पनि संसदीय समितिहरूले विचाराधीन धेरैजसो विधेयक टुङ्गो लगाउन सकेका छैनन्। प्रतिनिधि सभाका 6वटा समितिमा 15 र राष्ट्रिय सभातर्फका समितिमा 4 गरी 19वटा विधेयक छन्। यीमध्ये 4वटा विधेयक मात्र समितिबाट पारित भएका छन्, जुन संसद सुरु भए लगत्तै पेश हुन सक्छन्। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार सम्बन्धी विधेयकमाथिको छलफल सकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधन विधेयक नीतिगत बाहेकका मन्त्रिपरिषदका निर्णय अख्तियारले हेर्न पाउने उपसमितिको प्रतिवेदन बुझाएपछि त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सहमति नहुँदा रोकिएको छ। संघीय निजामती विधेयक भर्खरै मात्र दफावार छलफलमा प्रवेश गर्दैछ। उता 5 विधेयक रहेको अर्थ समितिले सुरक्षित कारोबार पहिलो संशोधन विधेयकको प्रतिवेदन तयार पारेको छ। भन्सार विधेयकमाथि छलफल सुरु गरेको छ भने अन्य विधेयकमाथि छलफल गर्नै बाँकी छ। कानुन न्याय तथा मानवाधिकार समितिमा 1, शिक्षा समितिमा 2, पूर्वाधार समितिमा 2 र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा रहेको एउटा विधेयकमाथि छलफल जारी छ। संसद सचिवालयले पछिल्लो समय विधेयकमाथिको छलफल तीव्र भइरहेकाले आगामी अधिवेशनमा धेरै विधेयक पुग्ने दावी गर्छ।
कानुन निर्माणको सन्दर्भमा त अब अहिले 15 + 4 गरेर 19 विधेयक समितिमा छन्। ती सबै विधेयकहरू यदि प्रतिवेदनको रूपमा सभामा प्रस्तुत भएको सन्दर्भमा त कानुन निर्माणमा राम्रै देखिन्छ। अब अर्को भनेको चाहिँ अब निगरानीका कुराहरू हुन्छन् हैन, सरकारलाई गर्ने निगरानीका कुराहरू हुन्छन्, त्यो समिति मार्फत पनि भइ नै रहेका छन्। अब अधिवेशन भइसकेपछि सभाले पनि गर्ने नै हुन्छ।
सरकारले हालै जारी गरेका 5वटा अध्यादेश पनि संसदको बिजनेस हुन्। त्यस्तै यसअघि नै संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी संशोधन विधेयक, विधायन सम्बन्धी विधेयक, बैंकिङ कसुर तथा सजाय विधेयकका प्रतिवेदन पेश भइसकेका छन्, जुन यो अधिवेशनको बिजनेसको रूपमा रहन सक्छन्। त्यसमाथि काङ्ग्रेस र एमाले बनाएको कार्यदलले समितिमा विचाराधीन विधेयक तत्काल अगाडि बढाउने गरी छलफल तीव्र पारेकाले संसदले पर्याप्त बिजनेस पाउने दावी सत्तारूढ दलको छ।
यो हाउसभन्दा अगाडि दर्ता भएर विचाराधीन वा छलफलमा रहेका सबै विधेयकहरू चाहिँ हामी अब बस्ने विधेयक अधिवेशनमा टोटल हामी टुङ्ग्याउँछौँ। त्यस हिसाबले हामीले चाहिँ काम गरिरहेका छौँ। त्यसको लागि समितिको लगातार बैठक, सबै समितिहरूमा मान्यहरूको, सम्बन्धित मान्यहरूको अर्थपूर्ण सहभागिता, उपस्थिति मात्रै होइन, कोरमका लागि मात्रै होइन, कन्टेन्टमा सहभागिता कुरा हो र कतिपय विषयहरूमा अरू अपोजिसनको पनि कन्टेन्टमा सहभागिता गराउनु पर्ने, उहाँहरूका पनि विषयहरू छन् भने त्यसमा छलफल गर्नुपर्ने कुरा चाहिँ हामी संसदीय दलको तर्फबाट संयोजन गरिरहेका छौँ।
सरकारले कानुन बनाउन ढिलासुस्ती गरेको आरोप लागेपछि सत्तारूढ दलले कार्यदल नै बनाएर काम थालेका हुन्। तर कार्यदलले पनि समितिमा विचाराधीन विधेयकलाई फटाफट अघि बढाउन सक्ने देखिँदैन, जसले गर्दा चर्चामा रहेका संघीय निजामती, विद्यालय शिक्षा जस्ता महत्त्वपूर्ण विधेयक यो अधिवेशनमा पनि सदनमा पुग्ने सम्भावना न्यून छ, किनकि यो विधेयकमा राजनीतिक तहको सहमति समेत आवश्यक छ, जुन विषयमा खासै छलफल हुन सकेको छैन। विधेयक बाहेक सदनमा सांसदहरूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव, संकल्प प्रस्ताव ल्याउन सक्छन्, जो सदनको महत्त्वपूर्ण काम अन्तर्गत नै पर्दछ। अर्कोतर्फ अध्यादेश मार्फत बजेट प्रस्तुत हुनुभन्दा एक महिना अगाडि नै प्री बजेट छलफल गरिसक्ने भनिएको छ। अधिवेशन वैशाखसम्म लम्बिएमा यो पनि यही अधिवेशनमा हुनेछ। विधेयक अधिवेशन भए पनि कानुन निर्माणको पाटो भने उपलब्धिमूलक हुन्छ भन्ने आधार पर्याप्त देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।